मेरी छोरी जाँदैछौ दुबईमा यही कुरामा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर बोल्नलाई कति जानेको, जाँदैछु दुबईमा यही कुरामा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर बोल्नलाई कति जानेको, ओ हाँसेर बोल्नलाई कति जानेको।
इहे जोसँग नि दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
सम्पूर्ण मिडियामा नमस्कार, हार्दिक स्वागत छ। म कमल सरगम। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। आज कमला घिमिरे पहिलोचोटि अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गर्दैछन्। अर्थात् उनी चाहिँ धेरै पटक यो ठाउँमा आए पनि विदेशको चाहिँ पहिलो पटक भ्रमण गर्दैछिन्। उनी युए जाँदैछिन् र आज हामी युएको क्रममा लोकप्रिय गायक, सर्वप्रिय गायक, सबैका मनका गायक राजु परियारलाई पनि साथमा भेटेका छौँ, जसको प्रत्यक्ष दोहोरी 1 करोड दर्शकले हेरिसकेका छन्। भँगेरी चरीमा कमला घिमिरे, राजु परियार, साथमा कमलाको बुबा कल्याण घिमिरे पनि जाँदै हुनुहुन्छ। हामी एकसाथ उहाँहरूलाई स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद।
कमलाको आज एकदमै विशेष दिन पनि भयो होइन?
हजुर।
आज गीत करोडमा पुग्नु पनि, आज फेरि विदेश यात्रा।
हजुर।
कति खुसी हुनुहुन्छ आज राजु दाईसँग विदेश जाँदै हुनुहुन्छ?
एकदम खुसी छु।
सोच्नु भएको थियो यति छिट्टै यति सानोमै अब युए जान पाउँछु भनेर?
नै सोचेको थिइनँ।
राजु दाई स्वागत छ हजुरलाई पनि फेरि पनि। यो तपाईँको लागि युए यात्रा पहिलो त होइन,
होइन,
जस गइराख्नुहुन्छ। अनि यो विशेष गरी कमलासँगैको चाहिँ पहिलो यात्रा भयो विदेश भ्रमण होइन?
पहिलो
यो तपाईँले एकचोटि बाचा गर्नुभएको थियो इन्द्रेणीमा, म कमलालाई कुनै हालतमा विदेश लिएर जान्छु भनेर होइन?
हो। होइन, मैले त बाचा त गरेँ, अब उसको प्रतिभाले हो होइन, त्यो बाचा त्यो बाचै भनौँ।
हजुर, त्यही त, त्यो बेलाको त्यो बाचा पनि प्रतिभाको बाचा थियो नि त। हजुर होइन, ठ्याक्कै मैले चाहिँ त्यो सम्झिरहेको छु होइन, जुन आज पुरा गर्दै हुनुहुन्छ। अस्ट्रेलियाभन्दा युए अगाडि भयो नि त।
अस्ट्रेलिया अलिकति पछि धकेलिएको छ, अब सायद हामी युए गएपछि आएपछि त्यो प्रोसेसमा जान्छौँ।
हजुर, कस्तो हुन्छ यात्रा, के के छ, कति दिनको हो तपाईँहरूको?
हामी छिट्टै फर्किन्छौँ, हामी भोलिको प्रोग्राम भनेपछि एक दिन बसिन्छ, पर्सि सधैँ सधैँ फर्किन्छौँ।
ए भनेको जम्मा 3 दिनको यात्रा हो।
तिन दिन।
अब बुवासँग नि थोरै कुरा गरौँ। अब पहिलोचोटि तपाईँ पनि सायद यो हुन त भारतमा धेरै समय बस्नुभयो, तैपनि अलिकति डोमेस्टिक एयर चढिराखेको मान्छे इन्टरनेसनल एयरमा पहिलोचोटि भ्रमण गर्दै हुनुहुन्छ।
हजुर, पहिलोचोटि नै हो यो।
छोरीसँग यसरी जान पाउनुको त खुसी थोरै छ
त्यो हजुर, खुसी त सीमै छैन, कति खुसीको कुरा गर्ने, धेरै खुसी छु।
भनेको यो खुसीको चाहिँ तात्पर्य छोरीलाई चाहिँ दिनुहुन्छ यो दिन, छोरीलाई दिनुहुन्छ।
ठिक छ। हजुर।
जस्तो धेरैले भोलि पर्सिका क्षणहरूमा पनि प्रश्न गर्लान्, राजु दाई र कमला जाँदै गर्दा अमृत किन जाँदैनन् भनेर, आज यहाँ अभाव देखियो भन्ने पनि।
अवश्य पनि मलाई पनि त्यो खड्केकै कुरा हो होइन। अब अर्गनाइजरले नै उताबाट फिक्स गरेर पठाएपछि मैले बोल्ने ठाउँै भएन होइन।
हजुर
मैले सुनेको छु अमृत भाइको, मैले एकदम मिस गरिरहेको छु अमृत भाइ, किनभने यहाँसम्म ल्याउनु, कमलालाई यहाँसम्म गराउनु अमृतको ठुलो हात छ।
हजुर
पहिलो दिन नै अमृतलाई जान्छ। म त यो के भने एउटा टेको लगाइदिने टेको मात्रै हो होइन।
हजुर, एकदमै
एउटा प्रतिभाहरूसँग खेल्ने म मात्रै हो म।
हजुर हजुर।
र अब आशा गरौँ अमृतलाई मैले होइन, उसको पनि छिट्टै आगामी अवश्य अवश्य।
आगामी यात्रा तपाईँले फेरि अमृतका लागि सपोर्ट गर्नु।
अब त्यो अर्गनाइजरको हातमा हुन्छ, मेरो भन्दा नि अब उताको आयोजकले को को भन्ने कुरा हुन्छ।
हजुर हजुर
म त खासै अब के भने जाम भने गइदिने होइन, बस भने बसिदिने हो।
हजुर
तर अमृतलाई एकदम मलाई एकदम मिस गरिरहेको छु तपाईँको मिडिया मार्फत पनि। भाइले अब छिट्टै जापानको यात्रा पनि तयार गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। जापान भन्दा पनि उसको कमलासँग अझ अमृतको जुन पहिलो नाता छ, त्यो नाताले विशेष ठाउँ पाउन गर्थ्यो होइन।
हजुर हजुर
अब आगामी दिनमा चाहिँ पक्कै पनि अमृतलाई मैले कुरा पनि भनिराखेकै छु। अब जापान जस्तै फरेन कन्ट्रीहरूमा चाहिँ मात्र नभए देशव्यापी रूपमा चाहिँ अमृतले अब गर्छ। मेरो एउटा बाचा पुरा गरिदिएको मात्रै हो मैले होइन।
ओके ओके, यो चाहिँ तपाईँले एकचोटि बोल्नु भएको थियो, कमला म स्टेजमा पनि पहिलोचोटि चढाउँछु भन्नुभएको थियो, त्यो पनि तपाईँले सम्पन्न गर्नुभयो र पहिलोचोटि विदेश यात्रा पनि गराउँछु भन्नुभयो, त्यो पनि यो पटक सम्पन्न गर्दै हुनुहुन्छ, एउटा खुसीको कुरा पनि हो।
अब अन्य होइन कमला
आज यति धेरै मिडियाहरू साथमा छन्, जस्तो राजु परियार एक समय गुमगाम रह्यो भनेर चर्चा भइरहँदा अर्को समय फेरि राजु परियार त्यही खालको लेभलका गायक हुन् भनेर त्यही मिडियाले चर्चित गायकको रूपमा दर्जा दिइराखेका छन् नि, तपाईँले यो दुई चिजलाई कसरी लिनुहुन्छ?
होइन, म यो एउटा यात्री हुँ, म यो साङ्गीतिक यात्री भनौँ, यात्राकै यात्रा होइन।
तपाईँ गुमनाम त हुनुहुन्न थियो नि त,
गुमनाम कुन अर्थमा गुमनाम रहने?
त्यही त गुमनाम छन् राजु परियार भने।
यो मिडियाले के गरिदिन्छ त्यो आफ्नो त्यो मिडियाको कुरा हो होइन।
हजुर,
म आफ्नो काम गरिरहेको मान्छेलाई अब म मेरो एउटा
तर कतिपयले चाहिँ राजु परियार चाहिँ कमलाले गर्दा चर्चित भयो भन्छन् नि त, हो?
होइन, अवश्य पनि जोडेर आयो, आउँछन् पनि, आए पनि राम्रै कुरा हो होइन।
हजुर हजुर
अब म चाहिँ बिचमा 1-2 वर्ष मैले ग्याप राखेकै हो।
हजुर
म त ग्याप राख्ने आउने ग्याप राख्ने आउने भइरहन्छु नै होइन, त्यो ठुलो कुरा होइन।
हजुर
म एउटा लोक सङ्गीतमै अध्ययन गर्ने भएको हुनाले कहिलेकाहीँ हिँड्ने क्रममा थक्कै मार्नु स्वाभाविकै हो होइन। अब के हुन्छ भने मेरो काम भनेको प्रत्येक प्रतिभाहरूसँग सिनियरदेखि जुनियरसम्म समकालीनसम्म सबैसँग चाहिँ म सहकार्य गरेर हिँड्ने मान्छेलाई अब मिडियाले अब कतिपय मिडिया तपाईँले देख्नु भएको छ होइन, कमलाले ठाउँको ठाउँ पछारिने पनि भनेको छ होइन,
हजुर हजुर, पछाडि न राजु परियार पछाडि परे होइन,
पछारिएको छ, कमलाले जित्यो, अब बद्री बङ्गेनीजीले जित्यो, मिलन लामालाई जित्यो भनिरहेको छ। तर उसलाई हामीले जसरी हुन्छ कमला जस्ता कमलाहरूलाई, अन्य कमलाहरू पनि छन्, हामीले बाल मस्तिष्कलाई ख्याल राख्नुपर्ने हुन्छ। उनलाई चाहिँ हामीले जिते पनि, दोहोरीमा हामीले जिते पनि हामीले हारेको भन्नुपर्ने हुन्छ। उसको बाल मनोविज्ञानलाई चाहिँ ख्याल राख्नुपर्छ।
जिताउनु पर्छ उनलाई, जिताउनका लागि उनलाई हराउनु।
उसलाई जिताउनै, उसले हारे पनि उसले जितेको छ भनेर चाहिँ उसको मनोभावना, उसको एउटा हौसला भनौँ, त्यो चाहिँ बढाउनु पर्ने हुन्छ। मेरो ख्यालमा चाहिँ त्यो लाग्छ। जहाँसम्म मेरो कमला छोरीको जुन कुरा छ, अब कमलासँग धेरै कुराहरू अबको केही वर्षपछि मैले के आशा गरेको छु भने कमला लोकदोहोरीको एउटा सिङ्गो जिम्मेवार कलाकारको रूपमा चाहिँ आउन्।
अहिले त यति धेरै टिप्स छिन्, उनलाई सानो एउटा कुरा सिकायो भने उनले बिर्सेनन् कि, उनीसँग त्यो एउटा बाल मनस्थितिमा पनि एउटा अलिकति एक्स्ट्रा नलेज हो नि छ।
होइन, यो मलाई कस्तो लाग्छ, दैवी शक्ति जस्तो लाग्छ होइन।
त्यही त, तपाईँले एउटा केही कुरा सिकाउनु भयो भने उनले जस्ताको तस्तै फर्काउँछन् होइन?
त्यो उसलाई गाइड गर्नुहोस्, जोसँग आए पनि, अमृत भाइसँग आए पनि, बद्रीसँग आए पनि, जोसँग आए पनि त्यो उसको दिमागमा चाहिँ सायद अरू प्रतिभा त मैले देखाएको छैन, यो बाल प्रतिभामा चाहिँ
छैन छैन, पहिला थियो होला त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको लागि चाहिँ उनी नम्बर 1 भएर आएन होइन?
एकदम। अब आशा गर्छु मिडियाकर्मी साथीहरू पनि ध्यान दिनु होला। विशेष गरी मिडियाले जसरी ल्यायो यो होइन कि कमलाको हामीले मनोभावना गिर्ने गरेर मिडिया साथीहरूले पनि नगरिदिनु होला।
अहिले जस्तो कमलाको विषयमा नेगेटिभ एक समय अलिकति बढी नै समाचारहरू आयो, त्यो गलत थियो होइन?
हो हो हो, त्यो एकदम गलत थियो त्यो एकदम, किनकि त्यो मनोभावना, बाल मनोभावनामा कस्तो असर पर्छ भनेको स्वयं मिडियाकर्मी साथीहरू सचेत हुनुपर्छ मलाई लाग्छ होइन। अब आशा गर्छु मसँग मात्रै होइन सबैसँग, अब कमला नै हुन् वास्तवमा। अब केही वर्षपछि हामीले यो देख्नु, मेरो सपना चाहिँ लोकदोहोरीको एउटा जिम्मेवार कलाकार, लोक क्षेत्र लोकदोहोरीको उद्योगको एउटा जिम्मेवार कलाकारको रूपमा चाहिँ कमलालाई देख्न चाहन्छु। मेरो यही आशीर्वाद छ कमलालाई।
ओके कमला बहिनी, अब तपाईँको पनि त एउटा केही चाहना होला, त्यहाँ पुगिसकेपछि एकदमै रमाइलो गर्ने, धेरै दर्शकहरू बिचमा जोडिने, तपाईँले त्यति फेसबुक त चलाउनुहुन्न, तैपनि तपाईँको फेसबुक पेजमा पनि केही अपडेटहरू भइरहेछन् होइन, अफिसियली रूपमा अमृतजीले चलाइदिइराख्नु भएको छ, त्यहाँबाट पनि तपाईँलाई चाहिँ एकदमै कमेन्टहरू आएको छ, कमला बहिनीलाई चाहिँ भेट्न चाहन्छौँ, कार्यक्रममा आउँछौँ भन्नुहुन्छ है, के भन्नुहुन्छ यहाँबाट?
अब पछि पछि आउला भन्न चाहन्छु। अनि जो जसले मेरो नामबाट फेसबुक चलाउनु भएको थियो, युट्युब च्यानल चलाउनु भएको थियो, सबै यहाँ ब्लक गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले आफैले चाहिँ चलाउनु भएको छैन होइन, आधिकारिक रूपमा छैन, जसरी चलेको छ त्यो कुरामा चाहिँ ब्लग होस् भन्ने हुन्छ, तर तैपनि एउटा अफिसियली रूपमा चाहिँ एउटा पेज तपाईँको छ होइन, अमृतजीले चलाइराख्नु भएको छ, त्यो चाहिँ तपाईँको आफ्नो तरिकाले पछि आफै चलाउनुहुन्छ होइन?
हजुर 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 हजुर।
ल ओके, बुबालाई पनि केही कुरा सोध्छु, जस्तो बिचमा केही समय चाहिँ अलिकति डिस्टर्ब पनि गर्यो होइन, कमलाको विषयमा नेगेटिभ तरिकाले पनि प्रचार गरिए केही मिडियाहरूमा होइन, त्यो अब त्यो चिज होइन भनेर तपाईँले अगाडि पनि भनिसक्नुभयो, जस्तो अमृतजी र तपाईँको सम्बन्धको फाटोको विषयमा पनि जोडे, त्यो होइन भनेर आजको प्रेस मिटबाट पनि थाहा पाइसके होइन, किनभने तपाईँहरू सँगै हुनुहुन्थ्यो, बुबा सँगै नानी र अनि सबै कलाकारहरूको साथमा तपाईँले केक काटेर आइसक्नुभयो। थोरै जानकारी गराउनुहोस् न, जस्तो अमृतजी नहट्नुको कारण भनेर तपाईँलाई फेरि प्रश्न उठाउन सक्छन् होइन, कतै बुबाको कमजोरी हो कि भनेर भोलि भन्लान्, तपाईँले त प्लस त भनिदिनुहुन्छ, भनिदिनुहोस्
त्यसमा अब यसो अब जस्तो कि अब त्यहाँ अब भनौँ नानीलाई त्यहाँ नानीको अफर आयो होइन, नानी पछि नानीलाई मैले के छोड्न सक्दिनँ होइन। अब मैले अमृतजीलाई पेस त गरेको हुँ होइन, उहाँ पनि जानुपर्छ, नानीसँग पहिला उहाँले दोहोरी गीत गाउनुभएको हो।
स्वाभाविक रूपमा
होइन। मैले उहाँ भन्थेँ अब चाहिँ नानीको मात्रै माग आयो, मैले उहाँलाई लाने कुरो भएन, विदेश जस्तो कुरा होइन, मेरो हात त्यसमा चल्दैन। मैले सही कोसिस गर्ने हजुर उहाँ नि आउनुहुन्छ भन्ने हो। अब उहाँको मान्छेले माग नगरेपछि त मलाई पनि अप्ठ्यारो पर्छ। तर हाम्रो सम्बन्ध राम्रै छ, त्यस्तो केही बिग्रेको छैन, हामी राम्रै छौँ, सँगै घोलमिल भइरहेछ फोनमा कुरा।
अहिले नै गइराख्नु भएको छ कति अहिले त पछिल्लो समय त लगभग लगभग कमला र अमृत नै साथमा छन् होइन अहिलेको कार्यक्रम।
हजुर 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 हजुर
यो हिसाबले प्रश्न रूपमा दर्शकहरू चाहिँ खुलस्त हुनु जरुरी छ होइन?
होइन, त्यो त खुलस्त हुनु पऱ्यो नि होइन, सधैँ नेगेटिभ मात्रै सोचेर नि भएन होइन, कुनै कुनै कुराहरू सधैँ सोधिदिनु पऱ्यो, राम्रो कुरा
त्यही त भएन। र त्यो कुराहरू चाहिँ जस्तो तपाईँप्रति कतिपय कुराहरूमा आक्रोश पनि आउँछ कि कमेन्टमा, कमलाको बुवा अलिकति खराब छन् भन्ने तरिकाले त्यो चिजहरूबाट पनि अलिकति नजिक
त्यस्तो अब चाहिँ खराब देखेँ खराब भने होइन, अब सधैँ भएन सधैँ भनिदिनु पऱ्यो नि, म त्यति चाहन्छु। मलाई ठिक छ, जुन बेला सधैँ खराब देखेँ खराब भने केही कुरा भएन, अब जुन अब अलिकति म सधैँ भएपछि सधैँ नै भन्नु पर्ने मलाई त्यही चाहन्छु। अब चाहिँ मलाई भने राम्रै हिसाबले अब हेरौँ।
होइन, पहिला पहिला जस्तो कतिपय कुराहरू हामीले आज पनि एउटा कुरा दर्शकको बिचमा मलाई तपाईँकै कमलाको मृत बुबाको आग्रहमा चाहिँ मलाई आएको थियो, यो कुरा बाहिर फ्ल्यास गरिदिनु भनेको थियो। केही समय अगाडि तपाईँले रक्सीहरू सेवन गर्नुहुन्थ्यो, अहिले छोडिसकेको कुराहरू आएको छ,
हजुर ठ्याक्कै 2 महिना भइसक्यो मैले रक्सी हातै लगाएको छैन, छोडिसकेँ मैले।
छोड्नु भएको कि तपाईँले छोरी छोड्नु पर्यो कि रक्सी छोड्नु पर्यो भनेर मम्मीको आग्रह भइसकेपछि तपाईँले म रक्सी छोड्छु भन्नुभएको।
हजुर अनि त्यो पनि कुरा भयो। हजुर हजुर
यो कुरा नभएर पनि सायद दर्शकहरू रिसाउनु भएको हुनसक्छ।
सायद हुन सक्छन्, सायद हुन सक्छन्।
आज के भन्नुहुन्छ, किन कसरी छोड्नुभयो त्यो कुरा बताइदिनु।
नै अब म आफ्नै अब चाहिँ यस्तो मैले बाध्यतै पऱ्यो, छोड्नै पर्ने भयो। अब नानीलाई बोकेर जता पनि हिँड्नु पर्ने हुन्छ होइन, अनि सबैले अब राम्रो हेर्दैन नि त, अब जाँदाखेरि हुन्छ बाउ भन्छन्, त्यसले गर्दा अलिकति सुध्रिनु पर्ने भएको थियो, त्यसले गर्दा मैले छोडिदिएँ अहिले, मैले
तपाईँले अहिले चाहिँ प्रष्ट रूपमा मजाले आनन्दले रक्सी सेवनहरू केही गर्नु
आउनुहोस्।
केही पनि गर्दिनँ।
यो कुराले अब दर्शकहरू सायद तपाईँप्रति पोजिटिभ हुनुहुन्छ, किनभने यो कुरा तपाईँबाट आएको थिएन नि।
हेर्न
ठिक छ, अब म सबैलाई हात जोड्छु अहिले पनि होइन, अब म त्यस्तो पहिलाको जस्तो अहिले छैन, अब राम्रो राम्रो गरिदिनु होला होइन, मलाई पनि अब त्यस्तो त्यही हो मैले भन्नुपर्ने।
ओके कमला, अब थोरै बाहिर जाँदै हुनुहुन्छ, त्यो विषयमा चिया छानेकोमै हाम्रो राजु दाईसँग दोहोरी खेल्ने थोरै है। ल
पहिला तपाईँ भन्नु, मलाई आउँदैन कि।
ल राजु दाईबाट सुरु। ओके तपाईँबाट सुरु होस्। ल दाईबाट सुरु हुन्छ, हामी यहाँ दोहोरी सुन्दैछौँ।
ए के अरे चिया छानेको?
ओके
मेरी छोरी जाँदैछ दुबईमा यही कुरामा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर बोल्नलाई कति जानेको, जाँदैछु दुबईमा यही कुरामा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर बोल्नलाई कति जानेको, ओ हाँसेर बोल्नलाई कति जानेको।
हे जोसँग नि दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
पुग्यो। ओके, अब तपाईँहरूको यात्राको थोरै चर्चा गरौँ न। कमला सहित तपाईँ पहिलोचोटि जाँदै गर्दाखेरि स्टेजमा जस्तो नेपालको स्टेजहरूमा कस्तो खालको हुटिङ हुन्थ्यो तपाईँहरूलाई?
होइन, अब जस अब हुटिङ त हुटिङ भन्नु भने त्यहाँको अब विदेशमा रहने दाजुभाइहरूले वास्तवमा लोकगीत दोहोरी गीतको अझ मर्म बुझेको जस्तो मलाई लाग्छ, बुझ्नु भएको छ। किनभने जब प्लेन चढेर जब हाम्रो नेपालको एयरपोर्ट छोड्नुहुन्छ त्यहाँदेखि चाहिँ उहाँहरू त्यहाँ आइसकेपछि अब धेरै समय हुन उसको स्कुलको कुरा हुन्छ, पढाइको कुरा हुनसक्छ, अब यता नेपालमा फेरि महोत्सवहरू चलिरहेको छ, महोत्सवको कुरा हुनसक्छ भनेर मैले यसरी नै बताएर नै त्यसरी लिएर जानु।
कमला, अनि तपाईँको त यो पटकको इक्जामको रिजल्ट पनि एकदम राम्रो आएर नि हो?
ठिकै छ।
ठिकै छ, पहिलाभन्दा चाहिँ राम्रो आएको अरे हो, अलिक बढी पढेको भन्ने कुराहरू आएको थियो स्कुलबाट हो? लजाउनु हो? किन लजाउनु भयो? अब आज पनि बद्री पङ्गेनले भन्नुभएको थियो बुबालाई होइन, अब कमलालाई चाहिँ बद्री पङ्गेनले भन्दा पनि रमेश विजीजीले भन्नुभएको थियो प्राइभेट एकजना टिचर चाहिँ साथमा लिएर जाने, तर स्टेजमा चाहिँ अलि व्यस्त भएको नि केही फरक पर्दैन, एउटा प्राइभेट टिचर चाहिँ राख्नु पर्यो कमलाको बुवाले भन्नुभएको थियो। त्यो गर्ने सम्भावना कतिको छ त?
अनि सम्भावना छ, उता आएपछि त्यो माहौल मिलाउँछु म त्यो। अब अहिले नानीले खासै ट्युसन त पढिरहेको थिएँ 2 घन्टा होइन, अब त्यो मसँग खासै समय पनि भएन, उताबाट आएर मैले त्यो ट्युसन राख्छु मैले।
अब साथमा टिचर लिएर हिँड्नुहुन्छ अनि किनभने अब स्कुललाई रेगुलर जानै पर्छ भन्ने स्थिति पनि आएन पछिल्लो समय, जस्तो उनको केही समयहरू चाहिँ अहिले पछिल्लो पटक झन् ग्याप भइरहेछ होइन।
हजुर हजुर, हुन्छ। आएन। हजुर हजुर,
मेला महोत्सवलाई चाहिँ ग्याप नराख्नका लागि र बहिनीलाई पनि पढाइ राम्रो गर्नका लागि तपाईँहरूले त्यसको माध्यम मिलाउनुहुन्छ,
मैले एउटा टिचर म स्पेसल राख्छु अब एउटा राख्छु।
प्राइभेट टिचर राख्नु, किनभने उनको एउटा मनोबललाई कम नगरौँ होइन, उनको अध्ययनलाई चाहिँ कम नगरौँ र स्टेज पनि व्यस्त नछुटाउँ भन्ने तपाईँहरूको चाहना।
हजुर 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 हजुर, त्यो चाहना मेरो।
तपाईँहरू टाढा टाढा स्टेजहरू पनि लिनु भएको छैन अरे कमलाको पढाइ नबिग्रोस् भनेर हो?
खासै अहिले त टाढा गएको छैन, अब बुटोलतिर नि आइरहेन, त्यता गएको छैन
जस्तो कैलालीहरू त्यतातिरको तपाईँहरूले कैलालीतिरको यताउताको स्टेजहरू चाहिँ आइहाल्यो भने कार्यक्रम आइहाल्यो भने क्यान्सल गरिरहनु भएको छ।
अहिलेसम्म त क्यान्सल गर्ने रहेछ। अब एउटा मास्टरको त्यो नगरिकन अब चाहिँ त्यहाँ पनि लिन सकिने के कुरो भयो भने एउटा मास्टर मेन चाहियो।
प्राइभेट टिचर राख्नुभयो भने चाहिँ मजाले सबै ठाउँमा यो हुन्छ होइन। अहिले पनि जस्तो कमलासँग प्राइभेट टिचर थियो भने तपाईँहरू लामो समय युए बस्नुहुन्थ्यो अरे, अहिले प्राइभेट टिचर नभएर चाहिँ अहिले छोटो गर्नुभयो अरे।
लान सकिने कुरो नि हो।
अहिले कति कति दिनका लागि जाँदै हुनुहुन्छ?
हामी 3 दिनको लागि हो।
3 दिनमा पनि मजाले घुमाउनुहुन्छ, एक दिन कमलालाई घुमाउनुहुन्छ, 2 दिन बसेर आउनुहुन्छ।
हजुर हजुर
कमला अब अमृत दाईले के ल्याइदिनु नि त युए गएर?
घडी।
घडी ल्याइदिने? के भन्नुभएको छ अमृत दाईले, के भन्नुभएको छ तपाईँलाई? राम्रोसँग जाऊ भनेको
भन्नुभयो।
भन्नुभयो। अनि तपाईँले के भन्नुभयो अमृत दाईलाई?
हवस् भन।
हस् भन्नुभयो। के भन्नुहुन्छ अमृत दाईलाई यहीँबाट तपाईँको केही सन्देश छ? पहिलोपटक साथमा जान पाउनु भएन, उहाँलाई के भन्नुहुन्छ?
यो पटक जान नपाए पनि अर्कोचोटि लान्छु भने।
त्यही भन्नुहुन्छ। ओके, ल तपाईँहरूलाई फेरि पनि राम्रोसँग यात्रा गर्नुहोला र तपाईँहरूको यो पहिलो विशेष गरी कमला र तपाईँको लागि पहिलो वैदेशिक यात्रा हुँदैछ र एउटा साङ्गीतिक यात्रा हो, विशेष गरी वैदेशिक साङ्गीतिक यात्रा एकदम सफल रहोस् र सबैका लागि अझै मनमा बस्ने कार्यक्रम गरेर आउनु।
नमस्कार।
र राजु दाईको पनि यो अभिभावकत्व प्रयोग गरेर अझ भन्नुपर्दाखेरि तपाईँले एउटा सबैको अभिभावकत्व प्रयोग गरिरहँदाखेरि कमलाका लागि पनि एउटा साथ दिएर जाँदै हुनुहुन्छ। कमलालाई राम्रोसँग लिएर जानु होला। आम दर्शकहरूले टाढैबाट उहाँको युएको कार्यक्रम पनि यहाँबाट निहाल्ने त्यो मौका त्यही गर्नुहोस्।
ल धन्यवाद।
हुन्छ, धेरै धेरै भयो नि होइन?